गरेन ऋतु।
सिधा बस्नु, सिधा। दुई छामा त छ कि छैन? खालि पड्काइदिनु त मेरो बन्द भयो। तिन पुगेर छोड्यो। खालि त अलि जोडले दिइहाल्छ, मेरो बल पड्काइदिन्छ भाइ। ल खालि त दाइ अलि जोडले पड्काइदिनु है। यो पछाडि एकचोटि जोडले रोमाञ्च यताबाट पनि खाली, यताबाट पनि खाली, दुईतिरबाट पनि खाली।
बल खै त?
बल समातेको कसले भाइ? खै भाइ मेरो बल देऊ भने तिमी आफ्नो घरतिर जाऊ।
मैले कहाँ लिएर आउनु दाइ बल?
के अरेको? के अरे?
बलै चाहे बलै छैन त अनि।
समातेको कसले?
मैले
मेरो बल देऊ न जस्तो बनाएर
कहाँ ल्याएर दिनु दाइ अब?
समाते तिमीले होइन।
हो,
जादुको बल हो भाइ, यतातिर गयो कि छामा न जहाँ पनि पुग्न सक्छ। जादुको बल हो, जादुको सामान हो भाइ। के कतिलाई के हुन्छ भन्न सक्दैन कि भाइ, बुझ्यौ नि?
छैन दाइ, कहाँ छैन भने।
सरप्राइज दिन्छ कि जादुले। छैन। यो बल कहाँ गयो भाइलाई थाहा भयो? थाहा भएन, मलाई पनि थाहा भएन।
थाहा भएन।
म पत्ता लगाइदिउँ, कहाँ गयो पत्ता लगाइदिउँ।
ल लगाइदिनु, लगाइदिनु,
पत्ता लगाउनुको लागि भाइ पहिला सुरु फोनै गर्नुपर्छ।
फोन गर्नुपर्छ।
फोनमा पत्ता लगाइदिउँ।
ल लगाइदिनु।
हेरै अहिले त 21औँ शताब्दीको जमाना है। मोबाइल भनेको त अहिले जोसँग पनि हुन्छ है, बच्चादेखि बुढासम्म जोसँग पनि हुन्छ। तर नै मसँग पनि छ त मोबाइल, तर मैले आफैले जादुले चाहिँ आविष्कार गरेको मोबाइल मसँग यहाँ छ। यता आऊ त भाइ, यो मेरो जादुले आविष्कार गरेको मोबाइल।
यो मोबाइल यो दाइ
यसको नम्बर कति भन्नु होला? यसको नम्बर हो 9841 साँडे घोप्ताली।
98 1 साँडे घोप्टाले
नम्बर दबाउने यसरी सिकेर काम लाग्छ। म्यास म्यास ठ्यास देख्यो, एकैछिन नबोल है।
म्यास म्यास ठ्यास।
हेलो, पशुपति आर्यघाट भस्मेश्वर कम्पनी। म यहाँ कैलाश जादुबाट बोलेको, विष्णु जादुगर। एउटा भाइलाई बोलाएर बल समात्न दिएको, बल हरायो। के नाम के अरे?
लक्ष्मण
लक्ष्मण रे नाम, लक्ष्मण। बिचमा कुरा आएको त
मसँग कुरा गर्नु।
कानमा राख त। हेलो, को बोलेको?
हेलो, को बोलेको?
आफै त बोलिरहेको छ है। हेलो, कहाँ पर्यो?
हेलो, कहाँ पर्यो?
कानमा पर्यो भाइ, थाहा छैन। बोलेन बोलेन, सायद न भाइलाई चिनेन होला।
बोलेन।
मैले राखेको एकचोटि फेरि नम्बर एकचोटि डायल गरेर मैले सिकाएको छु है।
म्यास म्यास ठ्यास।
अब कानमा राख। भने हेलो,
हेलो,
कहाँ पर्यो?
कहाँ पर्यो? ओ दाइ के भन्छ त यसले? आरे खाता पर्यो भन्छ नि त।
होइन हटी भनेन तैँले अघि।
खै अब आरे खाता पर्यो भन्छ त सिधै।
अनि मैले फोन गरेको न्यारी घाटमा हो त, न्यारी घाटमा भनेका घर हो, घरमा भन्छ त। अनि
ए यस्तो हड्डीले नि बोल्दो रहेछ त।
मैले भने होइन है, जादुको सामान हो भाइ, जहाँ पनि जे पनि हुनसक्छ। मैले अघि भने होइन। बस त कानमा राख, नफाल्न न फेरि डिस्प्ले पाउँदैन यो है। भन, आर्यघाटबाट को बोलेको भनेर सोध।
आरे खाताबाट को बोलेको? ओ दाइ के भन्छ यसले?
के भन्छ?
तेरो बाउ बोलेको भन्छ।
भाइको कहाँ आर्यघाट पुगिसक्यो?
कहाँ मेरो बाउ आरे खातामा घरमा छ नि। अनि त्यसले त सिधै तेरो बाउ पऱ्यो भन्छ।
रङ नम्बर गयो कि क्या हो?
के थाहा त्यस्तै भन्छ।
समात। अब रङ नम्बर गएको कि सही नम्बर गएको अब थाहा हुन्छ। समात, बस बस बस, कानमा राख।
यस्तो पनि बोल्छ।
ल ए बाउ, बल कहाँ गयो भनेर सोध।
ए बाउ बल कहाँ गयो? ओ दाइ के भन्छ यसले? पेटभित्र गयो भन्छ नि त।
के भन्छ?
पेटभित्र गयो भन्छ।
पेटभित्र गयो अरे।
अनि
त्यसमा यसले झुटो बोल्दैन है। पेटभित्र गयो भने एकचोटि भुँडी फुलाउ त एकचोटि यसरी। कति महिनाको भुँडी हो यो?
28 महिना, 28 वर्ष, 28 वर्ष।
कति हो? 28 वर्षको भुँडी हो। म एकचोटि चेक गरौँ, नरिसाउ है त, चेक गर्छु एकचोटि है।
आइया ओ दाइ कस्तो प्लाता होइन,
बल त यहीँ रहेछ।
कस्तो साह्रो साह्रो छ त।
बल त यो भाइको भुँडी त बिचबाट नहिँड्नुहोस्, त्यहाँ बिचबाट हिँडिरहनु भएको। बल त यो भाइको भुँडीतिर गएछ त, यो भाइको भुँडीले भन्दैछ त घच घच घाँच घाँच घच घाँच घाँच भनिरहेको छ।
कहाँ घाँस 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 निकाल्नु पर्ने नि दाइ।
हेलो,
कहाँ फोन गरेर बसिरहने? ओ
अहिले एकछिनमा फोन गर्नु दिदी, अब म बिजी छु म यहाँ है।
बल निकालिदिनु दाइ,
के भने है?
बल निकालिदिनु ल, बल निकालिदिनु।
बल निकाल्यो भने ठिक छ, बल निकालेन भने भाइको भुँडी सुन्निएर फेरि यत्रो हुन्छ, यत्रो भुँडी कस्तो हुन्छ?
लैजान ऋतु पिसाब कति यहाँ बच्चा छ क्या अगाडि हेर्ने, पिसाब लाग्ने उभिरहेको छ।
अब भुँडी यत्रो पार्ने कि बल बाहिर निकाल्ने?
बल बाहिर निकाल्ने
बल निक्लिन्छ है दुईवटा तरिकाले, एउटा जादुले, एउटा आइडियाले।
भर्खर गएको होइन र? गरेन रे मान्छे भएर।
केले निकाल्ने?
ए
आइदाले निकालिदिनु त।
आइडियाले। आइडियाले भए भुँडी फुलाउ।
आइडियाले म निकालिदिन्छु है। ताली जोडले पड्काइदिन्छ त एकचोटि लेख्छ ताली एकचोटि सबैले। मेरो आइडिया भनेको चाहिँ यहाँ छ है। भुँडी फुलो, भुँडी फुलो के पनि भुँडी भुँडी फुलाउन यसरी आइडिया गर्नु भुँडी।
हँ? के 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 गर्नु लाग्यो
मेरो गुरुले भइदिए सोध्दै नसोधिकन यो पुरै चक्कु यसरी लम्बै
कहाँ हान्नु ल होइन? रातो पुतो जाने कहाँ हान्नु लाग्यो?
मेरो इज्जामा हान्नु यत्रो चक्कु हान्यो भने मान्छे मर्दैन, मर्दैन भाइ।
मरिहाल्छ।
के हुन्छ थाहा छ?
के हुन्छ?
शिव खोलित।
शिवखोली के थियो? शिवखोली भने
शिव भनेको भगवान् पशुपतिनाथ, खोलित भनेको खोलातिर के
त्यो मरेको शरीर त हो नि त्यो कहाँ नहान्ने
चक्कु नहान्ने, चक्कु नहान्ने, जादुले निकाल्ने पक्का हो।
जादुले निकाल्ने पक्का होला।
जादुले निकाल्ने भाइले अघि के जादु पनि सिक्ने भने होइन त?
हो
तिमी मेरो बेलासम्म मलाई साथ दियो, म तिमीलाई सिकाउँछु जादु।
ल
नानी कति बज्यो?
पैसा ल्याउनु
पैसा बनाउनु सिक्ने ताली पड्काइदिन्छ, जादु सिकाइदिउँ। ताली त अलिक जोडले पड्काइदिन्छ, जोडले पड्काइदिन्छ भयो। पैसा बनाउने जादु सिक्ने भनेको हो। ल पैसा बनाउने जादु सिक्ने भए दुई पहिला सुरु हातको धुलो झार। बाउआमा कतिजना छ?
दुईजना।
बाउ मात्र दुईजना,
कहाँ दुईजना हुन्छ? आमा बाबाहरू दुईजना,
अरू बाउ छैन।
अरू बाउ कहाँ हुन्छ?
हिजो मैले एकजनालाई सोधेको भए बाउ पाँचजना थियो भनिरहेको थियो।
आमै त्यस्तो होला नि, कहाँ हुन्छ?
बाउ छैन। माइला बाउ, काका बाउ, ठुलो बाउ
ए माइला बाउ काको बाउ त छ छ।
छ नि, तिनीहरू चाहिँ बाउ होइन र? भन, म राम्रो मान्छे हो, मेरो सबै छ।
म राम्रो मान्छे हो, मेरो सबै छ।
मैले अहिलेसम्म जिन्दगीमा भिख मागेको छैन, माग्दा पनि माग्दिनँ।
मैले अहिलेसम्म जिन्दगीमा भिख मागेको छैन, माग्दा नि माग्दिनँ।
अनि यो दुइटा हात थापेर के माग्ने? के माग्ने?
के माग्नु
जादु सिक्नको लागि शक्ति माग्यो भनौँ न मोरा।
जादु सिक्नलाई शक्ति माया
नजाने कुरा म सिकाइहाल्छु नि भाइलाई। सिधासम्म सिधा राख है। कति हजार हजारको बनाउने कि 500को बनाउने?
हजार हजारको
कति बनाउने रे?
1-1.5 लाख हुने
अघि कति भनेको थियो?
80-90 हजार।
ल 1 लाख जति म बनाइदिन्छु भाइ, भाइलाई 90,000 भाइ राख है। फेरि त्यसलाई चाहिँ सिधा राख, हावा छिर्न नदियो भन, रगड घस रगड घस रगड घस भन,
लगड घस लगड घस लगड
लगेर घस लगेर घस भन्छ, रगड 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 रगड
त्यही भन्छ तपाईँले। अनि ए रगत भन्नुभयो, रगड रगड घस रगड घस रगड घस गर।
गर्यो। हावा छिर्न नदियो, हावा छिर्यो भने फेरि पैसा छोड्दाखेरि बिच्छी भन्छ फेरि।
कहाँ बेची बस्नु?
त्यसलाई लक गर, कसरी लक गर्छु? बाहिरबाट एकैछिन हल्ला बन्द गर्नुहोस् त। अब मैले भनेपछि भाइ यहाँ कचौरामा आउने, यहाँनिर बस्ने, यो तनाव छेर बस्ने, पहिला सुरु हड्डीमा तिनचोटि घुमाउने, अनि यो तनाव छेर मजाले बसेर पैसा गर्ने है। खल्तीतिर लुकाउने काम चाहिँ नगर है। ल गएर पहिला तिनचोटि घुमाऊ, अनि पैसा गर्न सुरु गर। ताली पड्काइदिनु त दाजुहरू, दिएको ताली एकचोटि जोडले सबैले दियो ताली। ताली त दाइ अलिक जोडले पड्काइदिने भाइ, दिएको ताली एकचोटि। ताली त अलिक जोडले पड्काइदिने
कहाँ
उता गरेर राख्नु,
कसरी गर्ने भने
बसेर यसरी गर्ने,
हात खुल्दैन
उतै घुमाएर राख्नु, घुमाएर घुमाएर
कसो पैसा नै आएन, हात तासिरहेको
पैसा सबै आफै लिएर जानु लाग्यो क्या भाइ?
कहाँ मैले पैसा लिएर जानु
के भएर टाँसियो त अनि?
के थाहा
घुमाउँदाखेरि कताबाट घुमाएको?
यताबाट यसरी
अनि घुमाउँदाखेरि एकचोटि मलाई सोध्न पर्दैन त अनि?
के थाहा त।